नमस्कार है सम्पूर्ण माटो प्रेमी जाति प्रेमीमा है। अहिले पहाडको स्थिति त अब हामीले नभन्दा पनि हुन्छ, हामीलाई पनि बेसी फेसबुक चलाउनेहरूलाई याद छ, जसले जातिलाई माया गर्छ, जसले के हुँदैछ दिन हिजो आज के भइरहेको छ उहाँहरूलाई हामीलाई भन्दा बेसी याद हुन्छ। त्यसले गर्दा अहिले चाहिँ के भइरहेको छ भन्नुपर्दा चाहिँ थिचोमिचो भइरहेको छ, थिचिरहेको छ हामीलाई। हामीलाई चाहिँ तपाईँको 10 केजीको ड्याम बुटले चाहिँ छातीमा थिचेको कुराहरू सबलाई याद छ है। हाम्रो भूमिहरू अतिक्रमण हुँदैछ दृश्य अदृश्य प्रकारले, र त्यसको विरोध गर्नुपर्छ, त्यसको प्रतिरोध गर्ने भावनाहरू राख्नुपर्छ। यहाँ त जति पनि पार्टीहरू छ, यो पार्टीहरू सबै चाहिँ सरकारद्वारा सञ्चालित भएको त मैले भन्नु पऱ्यो, तपाईँहरू आफै भन्ने हुन्छ, तपाईँहरू कमेन्टमा पनि भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो जो हाम्रो जुन भूमि छ, यो भूमिलाई चाहिँ तपाईँको सरकारले अतिक्रमण गर्ने चाहिँ ग्याजेट नोटिफिकेसन अथवा अधिसूचना जारी गरिसक्दा पनि यहाँको जति पनि पार्टीहरू छ उनीहरूले चाहिँ उनीहरूकै पार्टीलाई कतिले चाहिँ बलियो बनाऊ भन्ने तर्फतिर लागेकोले गर्दाखेरि नन पोलिटिकल जसले पनि जातिको चिन्ता गर्छ, जसले पनि भाषाको चिन्ता गर्छ, जसले पनि हाम्रो भावी सन्तानको चिन्ता गर्छ, उनीहरू सबैलाई आह्वान छ ज्ञानले 8 तारिक मार्गेस चौकमा, जहाँ चाहिँ श्रमिक तपाईँको वृद्धको आन्दोलन सुरु भएर शहीदहरू भएको थियो, त्यो स्थलमा ज्ञानले 8 तारिक उस ज्ञानको नेतृत्वमा जुन एउटा शङ्खघोष अथवा आन्दोलनको सुरु भनौँ अथवा कुनै पनि आन्दोलनको सुरु भन्दा फेरि काट्नु मार्नु होइन नि, गणतान्त्रिक ढङ्गमा जुन चाहिँ प्रकारको सुरुवात गर्न गइरहेको छ त्यसमा हाम्रो सहमति रहनेछ, सहभागिता पनि रहनेछ। एसएससीको त्यसमा सहमति रहने हामी तपाईँहरूलाई यहाँबाट जानकारी गराउँदछौँ। र सकेसम्म सबै जो माटोसँग आबद्ध छ, जो पार्टीसँग होइन, नेतासँग होइन, जो चाहिँ तपाईँको स्वतन्त्र हुनुपर्छ, हामी हाम्रो हक अधिकार पाउनुपर्छ भन्ने जो भावना बोक्नुपर्छ, तपाईँहरू सबै जडित हुनुपर्छ। तपाईँहरू राजनीतिक चेतना खुलिनु जरुरी छ। त्यसले गर्दा अब हामी सबै मिलेर नेतालाई होइन माटोलाई मुक्ति दिउँ भन्ने हामी आह्वान गर्दछौँ।